दर्शकबिन, सहरिया बुहारी सिरियलको यो छोटो भिडियो क्लिप हेर्नुहोस्, त्यसपछि हामी भिडियोको समीक्षा गर्नेछौँ।
बसन्ते खोइ त?
बसन्तेले भित्र सफा गर्दैछ। केटो त एकदम राम्रो रहेछ, एक मिनट बसेको छैन। आएदेखि काम गरेको गरेछ।
आज उसको पहिलो दिन, त्यसैले चाँडै घर पठाइदिउँ भयो। भोलिबाट बरु यतै बस्ने मेसो मिलाइदिउँला।
यसो गरेर काम गर्ने मान्छेलाई टाउकोमा टेकाउनु हुँदैन के? पहिलो दिन भएर के भयो त? बेलुकासम्म काम गर्छ अनि जान्छ।
केटो राम्रो र इमान्दारका साथ काम गर्दो रहेछ भने हामीले पनि त्यसलाई खुसी पार्न पर्छ के।
बसन्ते,
भन्नुहोस् न, किन होला?
बिस्तारा मिलाएर अनि सबै सफा गरेर सक्यौ त?
सकिसकेँ। अब भाँडाकुँडाहरू फोहोरा रहेछन् लामो समयदेखि राखेको भएर, अनि त्यसलाई धारातिर लगेर माझेर बाक्सातिर थन्काएर राखौँ कि भन्ने सोचेको थिएँ।
पर्दैन आजलाई, बरु त्यो काम भोलि गर्ने। बरु तिमी अहिलेलाई घर जाऊ।
ल, किन यस्तो भन्नुभएको? कतै तपाईँहरूलाई मेरो काम मन नपरेर त होइन नि?
त्यस्तो होइन बसन्ते, तिमी आज काम गर्न आएको यहाँ पहिलो दिन हो। पहिलो दिन भएको भएर समयमै घर जाऊ भन्न खोजेको हो। बरु भोलि बिहान चाँडै गरेर आऊ, अनि बिस्तारै तिमीलाई पनि बस्ने मेसो यतैतिर मिलाउँला।
अब घर त नजिकै छ के रे, त्यही भएर बेलुका छिटो छिटो काम सकाएर भए पनि बेलुकातिर त घरतिरै जानुपर्छ होला म त।
ल ल, त्यो त तिम्रो विचार हो, अहिलेलाई केही नसोची घर जाऊ।
त्यसो हो भने म जाम त?
हुन्छ, जाऊ। सुन त, मेरो भाइको छोरी भोलि सहरबाट यतै पढाउने गरी आउँदैछ, त्यसैले यो घरमा भोलिबाट एकजना अझै सदस्य थपिनेवाला छ।
अनि मैले के गर्न पर्यो त?
केही नगर्ने, तिमीले मेरो भाइको छोरीलाई पनि केही कुराको कमी हुन नदिने। तिमीले हामीलाई जति सेवा गर्न सक्छौ उसलाई पनि त्यति सेवा गर्नुपर्छ तिमीले।
हस् हुन्छ, तपाईँहरू यो कुरामा ढुक्क हुनुहोस्।
हुन्छ त, अहिलेलाई तिमी जाऊ।
हस्, म गएँ है।
ल ल जाऊ।
दर्शकबिन, तपाईँहरूले सहरिया बुहारी नयाँ भाग 131 त हेरिसक्नुभयो होला। यो भाग हेरेपछि तपाईँहरू एकदमै धेरै खुसी पनि हुनुभएको होला। खुसी किन हुनुहुन्छ भन्दाखेरि तपाईँहरूले मन पराएको पात्र, तपाईँहरूले रुचाएको पात्र बसन्तेले काम पाएको छ, बसन्ते काम गर्न थालेको छ। बसन्तेले काम पाएपछि बसन्तेका घरका परिवार त झन् धेरै खुसी भएका छन्, किनकि बसन्तेले काम पायो, बसन्तेले पैसा कमाएर ल्याउने भयो, बसन्तेले ल्याएको पैसाले हामीले खान पाइने भयो भन्ने मानेमा बसन्तेका घरका परिवारहरू धेरै खुसी भएका छन्। र बसन्तेको साउ साउनी झन् बसन्तेको काम देखेर एकदमै धेरै खुसी भएका छन्, बसन्तेको काम धेरै मन पराएका छन्। साउ साउनीले बसन्तेलाई के समेत भनेका छन् भने तिमी अबदेखि यही घरमा बस्नुपर्छ, यही घरमा बसेर काम गर्ने भनेका छन्। बसन्तेको सोझोपन, बसन्तेको इमान्दारिता, बसन्तेको काम गर्ने तरिका चाहिँ उनीहरूलाई एकदमै धेरै मन परेको कारणले गर्दाखेरि बसन्तेलाई उनीहरूले आफ्नै घरमा राख्ने भएका हुन्। तर बसन्ते भने आफ्नो त्यो घरमा नबस्ने, त्यो घरमा काम गर्न आउने, राति सुत्न चाहिँ आफ्नै घरमा जाने भनेका छन्, घर नजिक भएको कारणले गर्दाखेरि। तर साउ साउनीले भने त्यही घरमा बस्न अझै पनि आग्रह गरिरहेका छन्। बसन्ते साउ साउनीको घरमा काम गरिसकेपछि आफ्नो घर फर्किने बेला उसलाई साउले बोलाएर के भने त भन्दाखेरि भोलि हाम्रो घरमा नयाँ सदस्य थपिँदैछिन्, मेरो भाइको छोरी यही गाउँमा पढाउने गरी आउँदैछिन्, तिमीले उसलाई पनि हामीलाई यस्तै माया गर्ने, हामीलाई यस्तै सेवा सुविधा दिने भन्दाखेरि बसन्ते खुसी हुँदै हस् मालिक भइहाल्छ नि भनेको छन्। के अब साँच्चै बसन्तेका खुसीका दिन, सुखका दिन आएका हुन् त? तपाईँलाई सहरिया बुहारी सिरियल कस्तो लाग्छ र तपाईँले सहरिया बुहारी सिरियल अहिलेसम्म हेर्नुभएको छैन भने भर्खरै युट्युबमा गएर सञ्जीवन इन्टरटेनमेन्ट सर्च गरेर हेर्नुहोस्। हरेक हप्ताको बिहिबार सञ्जीवन इन्टरटेनमेन्टमा सहरिया बुहारी सिरियल आउँछ, तपाईँहरूले त्यसमा गएर हेर्न सक्नुहुन्छ र तपाईँले सञ्जीवन इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।